देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
र यो चलचित्रमा जस्तो नयाँ कलाकारहरू पनि यहाँ देख्नुभयो, जस्तो गीतमै प्रोमो मिक्स गरेर प्रस्तुत गरिएको थियो यहाँ। अब आसन ग्रहण कार्यक्रम भइसकेको छ, आफ्ना केही भनाइहरू चलचित्रको बारेमा केही भनाइहरू राखिदिनका लागि र यहाँ उपस्थित महानुभावहरूलाई स्वागत गरिदिनका लागि म चलचित्रका निर्देशक दिपेश सापकोटालाई आग्रह गर्दछु। दिपेशजी।
फिल्म सबैजनाले राम्रै बनाएको छु भन्नुहुन्छ, तर हामीले चाहिँ भित्र मनदेखि मेहनत साथ बनाएको छौँ। र सम्पूर्ण पत्रकार साथीहरूलाई अस्ति मैले एक दिन दाईको पनि एउटा स्पिच सुने, सायद मेरो विचारमा दाई हाम्रो बाहुबली ठ्याक्क रिलिजको भोलिपल्ट थियो होइन, सबैले बाहुबलीको चर्चा गर्यो, बाहुबलीको चर्चा गर्यो भनेर दाईले भन्नुभयो। सायद हाम्रो पत्रकार मित्रहरूले पनि बाहुबलीकै चर्चा गर्नुभएको थियो। म के भन्न चाहन्छु भने जस्तो होस् जे होस् मन्दिरै हेर्नुपर्छ भन्ने छैन, तर नेपाली फिल्म हेर्नको निम्ति पत्रकार साथीहरूले एकजुट भएर नेपाली फिल्मलाई प्रोत्साहन गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु, जसले गर्दाखेरि नेपाली फिल्म इन्डस्ट्री नै उठ्छ र मन्दिरा जस्ता र हामी जस्ता नयाँ डिरेक्टरहरूको लागि पनि एउटा स्थान हुन्छ। जुन फिल्म मैले फरक शैलीमा बनाएको छैन, एकदम सबैले क्यामेरा युज गर्छन्, मैले पनि फिल्ममा क्यामेरा नै युज गरेर खिचेको छु, सबैले स्क्रिप्टै युज गर्छन्, मैले पनि स्क्रिप्टै युज गरेर खिचेको छु। खालि प्रेजेन्टेसन, स्टोरी टेलिङ आइडिया केही हदसम्म डिफ्रेन्ट गर्ने कोसिस गरेको छु र सोही गर्ने क्रममा चाहिँ एउटा घरभित्र मात्र हामीले खिचेका भनेर भनेका छौँ, तर प्रत्येक 10-10 मिनटमा 15-15 मिनटमा हामीले ट्विस्ट र टर्निङ पोइन्ट राखेका छौँ, जसले गर्दा हाम्रो फिल्म हेर्दाखेरि कसैलाई पनि 10 मिनटमा प्रत्येकचोटि ट्विस्ट पाएको कारणले गर्दा बोर कहिले पनि फिल हुँदैन, जसले गर्दाखेरि हाम्रो सीमित स्रोत, हाम्रो जुन इक्विपमेन्ट छ, हाम्रो नयाँ कलाकार होस् या पुराना कलाकारहरू जुन हुनुहुन्छ, सबैजनाले वन्डरफुल एन्ड माइन्ड ब्लोइङ काम गर्नुभएको छ होइन। करोड तिरेर 15 लाख तिरेर कलाकारभन्दा चाहिँ मेरो फिल्मका कलाकारले कम चाहिँ काम गर्नुभएको छैन, त्यो म विश्वस्त छु होइन। र फिल्म करोडको बजेटमा नबनाए पनि त्यो लेभलमा मेकिङ चाहिँ हामीले राम्रोसँग गरेका छौँ र फिल्म हेर्नको निम्ति पुनः एकपटक नेपाली फिल्म हेर्नको निम्ति हाम्रो दर्शकहरूलाई चाहिँ अग्रज गरिदिनु या आग्रह गरिदिनु या प्रोत्साहन गरिदिनु हुनु म सम्पूर्ण पत्रकार साथीहरूलाई विनम्र अनुरोध गर्छु। Thank you.
तथा मित्र सुनिल मानन्धर, चलचित्र मन्दिराका सम्पूर्ण परिवार तथा सञ्चारकर्मी मित्रहरू, सर्वप्रथम त यही असार 23 गते सार्वजनिक रूपमा प्रदर्शन हुने चलचित्र मन्दिराको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। हरिजीले पहिला पनि चलचित्र बनाइसक्नु भएको छ, फेरि चलचित्र बनाउने आँट गर्नुभएको छ, किनभने नेपाली चलचित्र बनाउनु भनेको त आँट्नु नै हो। अघि सुनिलले भने जस्तै 95% चलचित्रको आफ्नो लगानी असुरक्षित रहेको अवस्था छ। नेपाली चलचित्र क्षेत्रमा ठुलो भ्रमको खेती हुन्छ। अघि निर्देशक दिपेशजीले पनि भन्नुभयो, अलि व्यङ्ग्यात्मक रूपमा यति लाख लिएको कलाकारकै जस्तै मेरा कलाकारहरूले पनि अभिनय गरेको छ भने भन्नुभयो। कलाकारको मात्रै कुरा होइन, यहाँ हरेक कुरामा भ्रम फैलाइन्छ। कलाकारले अहिले जुन किसिमको बजारमा हल्ला आएको छ, 15 लाख लिए, 20 लाख लिए, 25 लाख लिए, निर्देशकले 20 लाख लियो, फल्नाले यति लाख लियो, अब नेपालमा चलचित्र बनाउँदा 3 करोडभन्दा तल बन्दैन। यदि यो साँच्चै बाहिर आएको हल्ला सत्य हो भने 3 करोडमा चलचित्र बन्दैन। 3 करोड उठ्नको लागि 10 करोड उठ्नुपर्छ। भनेपछि अब त मलाई लाग्छ चलचित्र बनाउनु भनेको ठुलो जोखिम, पहिला पनि जोखिम थियो, अझ अब त अझ जोखिम बढेको जस्तो मलाई लाग्छ। यदि होइन भने यस्ता किसिमका हल्लाहरूलाई निरुत्साहित पार्नुपर्छ जस्तो मलाई लाग्छ। त्यो मात्रै होइन, यो एउटा मेकिङको हल्ला हो भने मेकिङ पछि अघि सुनिलजीले भने जस्तै दिनभरि फिल्म चलाउँदा 2 लाख कलेक्सन हुँदैन, यहाँ 20 लाख, 25 लाख, 30 लाख, 50 लाखको कुरा आउँछ र यति धेरै भ्रम फैलाइन्छ। अनि त्यो भ्रमबाट प्रोत्साहित भएर धेरै नयाँ निर्माताहरू चाहिँ पैसा हाल्न आइराखेका छन्। उहाँहरू आउनुहुन्छ, उहाँहरूलाई गलत तथ्याङ्क देखाइन्छ, उहाँहरूले फिल्म बनाउनुहुन्छ, त्यसपछि प्रदर्शन पश्चात बोलिएको 95 के 99% पुरा हुँदैन। त्यसपछि त उहाँ यो फिल्डको होइन, उहाँहरू यो फिल्ड छोडेर जानुहुन्छ अनि बाहिर गएर गाली गर्नुहुन्छ, नेपाली चलचित्र क्षेत्रका सबै चोर हुन् भनेर। त्यसले गर्दा जो वास्तविक रूपमा यो चलचित्र क्षेत्रमा व्यवसाय गर्न आएका छन्, वास्तविक रूपमा जसले यो चलचित्र क्षेत्रलाई पेसा बनाएका छन्, त्यस्ता इमान्दार, त्यस्ता वास्तविक रूपमा चाहिँ यो चलचित्र क्षेत्रमा लागेकाहरूलाई पनि यो क्षेत्रमा बस्नलाई ठुलो समस्या परिरहेको छ। यो कुरामा विशेष गरेर म चलचित्र पत्रकार सङ्घ नेपालको अध्यक्षज्यूलाई पनि आग्रह गर्न चाहन्छु, उहाँ मार्फत सबै सञ्चारकर्मी साथीहरूलाई आग्रह गर्न चाहन्छु, यस किसिमको भ्रम जो फैलाइएको छ यसको यथार्थ के हो बुझेर यथार्थ कुराहरू बाहिर ल्याइदिनु भयो भने पक्कै पनि व्यावसायिक निर्माताहरू, पेसागत रूपमा रहनुभएका पेसाकर्मी साथीहरूलाई यो चलचित्र क्षेत्रमा निरन्तर रूपमा अगाडि बढ्ने चाहिँ एउटा प्लेटफर्म मिल्छ। होइन, यस्ता किसिमका अहिले पछिल्लो अवस्थामा आएर यस्ता किसिमका हल्लाहरू धेरै फैलिन थाल्यो, जसले गर्दा अलिकति राम्रो बन्न लागेको यो नेपाली चलचित्र उद्योग पुनः फेरि धराशयको बाटोतिर पक्कै जान्छ भन्ने आग्रह गर्दै पुनः एकपटक यो मन्दिराको सफलताको कामना गर्न चाहन्छु। र अहिले वास्तवमा यो केही दिनदेखि फेरि नेपाली चलचित्रहरू चलेको छैन। नेपाली चलचित्र नचल्नुको मुख्य एउटा कारण भनेको पनि यति धेरै चलचित्रहरू बनिरहेका छन्, दर्शक नै आफै अलमलमा छन्, कुन चलचित्र हेर्ने कुन चलचित्र नहेर्ने। अनि त्यो अलमलमा के हुन्छ भने नराम्रो चलचित्र दर्शकले हेरिराखेको हुन्छ, नराम्रो चलचित्र चल्छ, अनि त्यसपछि दर्शकहरूले के भन्छ भने नेपाली चलचित्र राम्रो हुँदो रहेछ भनिदिन्छ। त्यो दर्शक राम्रो चलचित्र चल्दाखेरि नआउने सम्भावना धेरै हुन्छ। त्यसले गर्दाखेरि नेपाली चलचित्र नचलिरहेको अवस्था पनि छ। सम्पूर्ण नेपाली चलचित्रहरूलाई मेरो शुभकामना छ। यसमा हामी सबै चलचित्रकर्मीहरू जो इमान्दारीपूर्वक यो क्षेत्रमा लागेको छ, हामीले नै यो यस्ता किसिमका भ्रमहरूलाई चिर्न अगाडि आउनुपर्छ जस्तो मलाई लाग्छ। म पुनः एकपटक यो मन्दिराको सफलता कामना गर्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद आदरणीय चलचित्र सङ्घका अध्यक्ष प्रदीप कुमार उदयज्यूलाई। वास्तवमा नेपाली चलचित्र।